नमस्ते, म सूर्य यहाँहरूसँग फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। अर्पण शर्मा वर्ल्ड रेकर्ड जसले राख्नुभएको छ मेमोरी किङ, उहाँले कसरी आफ्नो वर्ल्ड रेकर्ड राख्नुभएको त त्यसको बारेमा विशेष भिडियो बनाउनेछु। र हामीले बुझ्नुपर्छ कि अर्पण शर्मा सानैदेखि एकान्तमा बस्न मन पराउने, एक्लो स्वभावको र आध्यात्मिकतिर उहाँको साधनातिर ध्यान गर्ने मानिस हुनुहुन्थ्यो। पहिलेदेखि उहाँले आफ्नै मुखबाट भन्नुभएको छ। मैले केही कुराहरू उहाँको आफ्नै मुखबाट भनेका चिजहरू जसले उहाँले केही इन्टरभ्यूमा उहाँले भन्नुभएको छ त्यसै बारेमा कुराकानी गर्नेछु। र अर्पण शर्मा मेमोरी किङ वर्ल्डमा नम्बर 1 नम्बरमा आउन सफल र उहाँले मेमोराइज गर्नुभएको छ 42वटा शब्दहरू एक मिनटमा उहाँले नहेरेर भन्न सक्नुहुन्छ भने 86वटा वस्तुहरू जसलाई उहाँले एक मिनटमा नै त्यो वस्तुलाई हेरेर थाहा पाउनुहुन्छ त्यहाँ नजिक के छ, त्यहाँ नजिक के छ भनेर। हामीले बुझ्नुपर्छ अर्पण शर्माका त्यस्ता चिजहरू के छन् त, विशेष गरेर हामीले बुझ्नुपर्छ। नम्बर 1 छ अर्पण शर्मा कसरी मेमोरी किङ बने। सबैको विचारमा यो प्रश्न उठ्न सक्छ। यो प्रश्न मेरो विचारमा पनि थियो र ममा अझै पनि छ। मेमोरी किङ अर्पण शर्मा जस्तै कसरी बन्ने? सबैलाई चाहना हुन्छ आफ्नो दिमागलाई ट्यालेन्ट बनाउन सकौँ र म सक्छु भन्ने क्षमता। अब त्यो हामीले कसरी सक्छौँ त? यसको बारेमा अर्पण शर्माले के रुलहरू बताउनु भएको छ। उहाँले मेमोरी किङ म कसरी भएँ, म कसरी यो ठाउँसम्म पुगेँ, कसै कसैलाई ती कुरा गलत चिज लाग्थ्यो भने उनलाई ठिक चिज गर्दा जो ऊ सफल भए। हामी असफल मानिसको कुरा सुन्दैन, जो व्यक्ति सफल भएका छन् उनका केही टिप्सहरू सुनौँ, केही नयाँ कुराहरू सिकौँ, तब मात्र हामीले केही नयाँ कुरा पाउनेछौँ। भिडियो लामो हुनसक्छ, अन्त्यसम्म हेर्नुहोला। उहाँ जब दैनिकी जिन्दगीमा हामी उहाँ कक्षा 8, 7, 8मा पढ्दाखेरि अथवा 8, 9 कक्षामा पढ्दाखेरि उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्दा चञ्चले स्वभावको, उहाँ एकदमै चञ्चले स्वभावको, तर आफूभित्र है, बाहिर चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भन्दा कोठाभित्र बसेर 10 देखि 12 घन्टासम्म उहाँ दैनिक रूपमा योगा गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो। अब यसको रिजन के हुनसक्छ? उहाँले आफ्नो चेतनशीलतालाई, आफ्नो चेतनालाई उहाँले जित्नुभयो, आफ्नो भित्री आत्मासम्म, आफ्नो भित्री चेतनासम्म उहाँ पुग्नुभएछ। 10 देखि 12 घन्टा हामी मिनट योगा गर्न सक्दैनौँ। कति मानिसलाई देख्छु, मानिस सिधा तरिकाले नबोलेर 1 घन्टा अथवा आधा घन्टा नबोलेर एक कुर्सीमा मान्छे साधारण तरिकाले बस्न सक्दैन भने अर्पण शर्माले 10 देखि 12 घन्टासम्म उहाँले दैनिक रूपमा योगा गर्नुभएको हो। त्यत्तिकै सम्भव उहाँ हुनुभएको होइन। र उहाँको योगा गर्दा गर्दै कानको समस्या पनि आयो भन्दै हुनुहुन्थ्यो। तर हेर्नुहोस् त, योगा गर्दा गर्दै कुनै कारणवश उहाँको कानको समस्या पनि आयो, तर फेरि त्यो योगा गर्दा उहाँले त्यो कानलाई पनि फेरि सुन्न सक्ने क्षमता अथवा क्वालिटी निर्माण गर्नुभएको हो। र अर्को कुरा छ, दिमागमा चाहिँ उहाँले लेखेका किताबहरू छन्, राइट बुकहरू छन्, जसले हामी बुकहरूलाई पढ्दा मान्छे दिमागी रूपमा पढ्दा मानिसलाई गलत लाग्न सक्छ कि यी किताबहरू, ए यी किताब यस्ता किताबहरू पढ्नु हुँदैन भन्ने मानसिकता हुन्छ। जसले जीवन सुम्केको हुन्छ एउटा किताब लेख्नुको लागि, जसले आफ्नो जिन्दगीभरिको अनुभवलाई एउटा किताबमा समावेश गरेको हुन्छ, त्यो किताब पढ्न एकदमै आवश्यक छ, इम्पोर्टेन्ट हो। र अर्पण शर्माले पनि भन्नुभएको छ मेमोरी के अनलिमिटेड पावर, हाम्रो सबकन्सियस माइन्डको शक्ति के कस्तो छ त, यसको बारेमा मैले विशेष किताबहरू पढेँ र किताबहरू पढ्दै जाँदा मलाई के अनुभव भयो भन्दा त्यो किताबहरूबाट पनि मैले केही किताबहरू, केही टिप्सहरू पाएँ। ओशोलाई मैले सुनेँ, ओशोका किताबहरू, ओशोले लेखेका किताबहरू पनि मैले अध्ययन गरेँ। गौतम बुद्धका ती भनाइहरू पढ्थेँ, गौतम बुद्धलाई म फलो गर्थेँ। गौतम बुद्ध जति चेतना खुलेको व्यक्ति अहिले पनि कोही पनि छैन। त्यो मेन कारण के छ? गौतम बुद्ध राजाका छोरा, जङ्गलकै, तर ध्यान योगी पुरुष हुन्। उनले योगा गरे, ध्यान गरे, तर आज हामी गौतम बुद्ध भनेर चिन्छौँ। तर अर्पण शर्माले के भन्नुभएको छ भन्दा यदि तपाईँले पनि आफ्नो दिमागलाई मजबुत बनाउनुहुन्छ भने किताबहरू पनि त्यतिकै पढ्न आवश्यक छ। आउट नलेजका किताबहरू पढेँ भन्दै हुनुहुन्थ्यो उहाँले। 10 क्लास जाँदा त्यसपछि आउट नलेजका किताबहरू पढेँ र त्यसपछि मैले कामहरू गर्दै अझ नयाँ तरिकाले अगाडि बढेँ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भनेको मैले कसैको दबावमा पनि रहेन। मेरो घर परिवारले पनि मलाई, घर परिवारको मानिसले त कमै बोले, तर जो बाहिरको कुरा काट्नेको त कमी छैन यो दुनियाँमा। मानिसहरूलाई तपाईँले पुरा भिडियो सुन्नुहुन्छ भने पुरा भिडियो सुन्नुहोला, यो दुनियाँमा कुरा काट्नेको कमी छैन। तपाईँले कुनै नयाँ कुरा गर्दै हुनुहुन्छ भने एकान्तमा बसिरहनु भएको छ भने योगा गर्नुहुन्छ, ध्यान अरूभन्दा फरक काम गर्नुहुन्छ भने तपाईँ पागल हो, क्रेजी भन्छ है दुनियाँमा। तर तपाईँ क्रेजी भएर जसले जो क्रेजी हुन्छ, जो पागल हुन्छ, त्यसैले इतिहास रचेको छ। चाहे थोमसलाई ल्याउनुहोस्, चाहे स्टिफन हकिङलाई ल्याउनुहोस्, चाहे जुनसुकै वैज्ञानिकलाई ल्याउनुहोस्, चाहे सफल व्यक्तिहरूलाई लिनुहोस्, उनीहरू पागल भएर कुनै पनि काममा तपस्या गरेका छन्, साधना गरेका छन्, सङ्घर्ष गरेका छन्, तब मात्र उनीहरू सफल भएका छन्। र अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भन्दा जब उनलाई दबाब दिने बाहिरको मानिसहरू हुनुहुन्थ्यो, तर उनले सुनेनन् कसैका कुराहरू। कुरा काट्नेको त कमी छैन, एक्लो किन बसेको छ घरभित्र मानिसले कोठाभित्र बस्दा पनि तर म कुनै पनि व्यक्ति काहीँ आफ्नो काम गरिरहेको छ तर अरूलाई खुजुली भइरहेको हुन्छ, अरू उसको बारेमा कुराहरू नेगेटिभिटी खोलिरहेका हुन्छन्। यस्तो कहिले पनि नगर्नुहोस्। यदि तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कदापि नगर्नुहोला। किन? किनकि कसैलाई दबाब दिएर तपाईँ काम गराउन सक्नुहुन्न। डेल कार्नेगीले लेखेको एउटा किताब छ, तपाईँ एक लिडर बन्नुहुन्छ, बस तपाईँ एक कारणले लिडर बन्नुहुन्छ कि तपाईँभित्र भएको त्यो इच्छा शक्तिलाई, कसैभित्र पनि भएको इच्छा शक्तिलाई तपाईँले जगाइदिनु भयो भने तपाईँ पक्कै पनि राम्रो व्यक्ति बन्नुहुन्छ। तर तपाईँले कसैलाई जबरजस्तीले कुनै पनि आफ्नो बिजनेसमा, आफ्नो मिटिङमा आफूलाई मन पराउनलाई त्यो जबरजस्ती प्रेम पनि हुँदैन, कुनै चिज जबरजस्ती हुँदैन, खाना जबरजस्ती खानु हुँदैन, केही चिज पनि जबरजस्ती हुँदैन। र प्यासी हुन्छ मान्छेलाई, प्यास लगाइदिने हो व्यक्तिलाई। डेल कार्नेगीले लेखेका किताब धेरै छन्, यदि तपाईँले किताब पढ्नुहुन्छ भने थाहा हुन्छ। जसले आफ्नो दिमाग बाहेक बाहिर भनेको छैन, एउटा एनिमल तर बाँचेको छ, त्यो व्यक्तिले खासै चेतनाको विकास उसमा भएको हुँदैन। मानिस बाँच्नु, डिग्री लिनु त्यो ठुलो नौलो कुरा होइन, तर उसमा चेतनाको विकास कति छ, that's most important all people, सबै व्यक्तिहरूमा हुन आवश्यक छ। र अर्को कुरा छ, उहाँले ओशोलाई सुन्दै गर्नुहुन्थ्यो र गौतम बुद्धलाई पनि हेर्नुहुन्थ्यो है। ओशोलाई किन? ओशो त्यो व्यक्ति हो जसले अन्तरात्माको तरङ्गको, मेरो भित्री आत्मामा के भइरहेको छ ओशोले चिनेका हो। ओशोलाई सुन्नुहोस्। म पनि कहिलेकाहीँ ओशोलाई सुन्ने गर्छु, तर ओशोले भनेका हर एक एक चिजमा कति शक्ति छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ जब तपाईँ गहिरिएर सुन्नुहुन्छ। एकछिन सुनेर होइन, कुनै पनि चिजलाई तपाईँले सिरियस नलिएसम्म हुँदैन, जिन्दगीलाई मिहिनेत नलगाएसम्म हुँदैन, जिन्दगी के राम्रो हुन्छ। मानिसले आफ्नो तरिकाले केही न केही सपना रोजेको हुन्छ। कोही रोडमा दारू खाएर बरालिरहेको छ, तास खेल्न गएको छ, गजौडी भाङ्गे तालमा हिँडिरहेको छ भने त्यो अलग कुरा हो। तर कसैले भिजन आफ्नो तालमा ऊ एउटा आफ्नो सुरुमा छ भने ऊ व्यक्तिले आफ्नो उसकै सुरुमा हुँदैन, उसमा केही न केही क्षमता छ, केही न केही क्वालिटी छ। तपाईँ बुझ्नुहोस् उसलाई, ऊ बुझ्नु एकदमै आवश्यक छ। जबसम्म बुझ्नु हुँदैन तबसम्म केही पनि हुँदैन। र अर्को कुरा छ, एक्लै रहनुहुन्थ्यो है उहाँ। कोही कसैले पनि उहाँलाई कसैका प्रश्नहरू सोध्नुहुन्थ्यो सुन्न चाहिँ, तर उहाँले प्रश्न सोधेर उहाँ त्यतिसम्म उहाँले कसै भित्रसम्म जानुहुन्थ्यो, तर उहाँले आफूले चिन्नुहुन्थ्यो। किनकि उहाँले एउटा कुरा के थियो अर्पण शर्मामा, उहाँ एक्लै बस्नुहुन्थ्यो, एक्लै रमाउनुहुन्थ्यो, एक्लै केही न केही क्रिएटिभिटी गरिरहने, केही न केही काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँ मेमोरी किङ बन्नुभएको। र अर्को खाना के हुन्थ्यो भने खाना के खाने के नखाने भनेर उहाँले चिनेर मात्रै खाना खानुहुन्थ्यो। हामी त बजारमा जे भेट्यो जे पायो त्यही, कोक पायो कोही, फेन्टा खायो फेन्टा, चाउमिन पायो चाउमिन, मोमो पायो मोमो, जे जे आउँछ त्यही त्यही। तर तपाईँ याद गर्नुहोस्, तपाईँ सकेसम्म फलफुलहरू लिनुहोस् दिनमा पनि। अरू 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 लिनुभन्दा तपाईँ घरमा बनेको चिजहरू खान पाउनु भएन, ठिक छ, तर तपाईँले के गर्नुहोस्, बाहिर जानुहुन्छ भने फलफुलहरू, केराहरू अथवा त्यस्ता चिजहरू जो फलफुलबाट बनेका त्यस्ता चिजहरू खानुहोस्। यदि नास्ता खानुहुन्छ भने पनि साधारण दाल तरकारीहरू मिलेको छ भने हरिया तरकारीहरू अझ खानुहोस्। अर्पण शर्माले पनि के भन्छ भन्दा ओखडहरू, बदामहरू हामीले खान आवश्यक। तर अहिलेको बच्चा बच्चीमा जब मानिस बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट के गर्छ त पकौडाको, के गर्छ समोसाको, त्यो गर्ने होइन भनेर भन्नुहुन्छ उहाँले भनेको कुरा है। किनकि उहाँ सफल हो, वर्ल्डमा टप, जसले आफ्नो माइन्डलाई, आफ्नो चेतनालाई चिनेको व्यक्ति अर्पण शर्मा मेमोरी किङ हो। त्यसैले मैले भनेको होइन, अर्पण शर्माले भन्नुभएको हो, म त एउटा माध्यम हो, तपाईँहरू सामु यो सूचना पुर्याउने, के खाना हुन्छ के खानु हुँदैन। तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा बच्चा बच्चीलाई तपाईँले नराम्रा कुरा खुवाइरहनु भएको छ। बजारका प्याकेजिङ चिज मुख्य गरेर म नाम लिँदैन, कसैको टिकाउँदैन, म विरोध गर्दैन, किन त्यो खाना आवश्यक छैन। यदि तपाईँले रोटी 2 दिनदेखि 3 दिनसम्म खान मिल्दैन भने बजारको त्यो आर्टिफिसियल केमिकलहरू हालेको चिजहरू सकेसम्म नखानुहोस्, नखानु नै राम्रो। तपाईँले घरमै बनाएको केही जडीबुटीको बरु त्यस्तो चियाहरू कफीहरू पिउनुहुन्छ भने पिउनुहोस्, अर्ग्यानिक छ भने। नभए बेकामका चिजहरू पिउन आवश्यक छैन। मानिसहरूलाई के लाग्छ भने बजारमा राम्रो क्वालिटीको देख्ने बित्तिकै ओ यो राम्रो छ भनेर त्यत्तिकै मानिस हावातालमा, त्यसको बारेमा अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यत्तिकै बोल्नु हुँदैन केही कुरा पनि, सोचेर बोल्नुपर्छ। हामीले सोचेर बोल्ने, सोचेर सुन्ने, केही कुरा पनि राम्रो तरिकाले जबसम्म सुन्नु हुँदैन त्यो कुराको भित्रसम्म पुग्नुहुन्न। तपाईँले भनेको कुरा सबै कुरा ठिक हुन्छ, तर तपाईँ आफ्नो चेतनामा कमसेकम चेतनाको अभिवृद्धि चाहिँ गर्न आवश्यक छ यदि तपाईँ धेरै बोल्नुहुन्छ भने। र अर्को कुरा के भन्नुभएको छ भन्दा यदि तपाईँले मोटरसाइकल 2 लाखको किन्नुहुन्छ, 2.5 लाखको, 4 लाखको, 5 लाखको किन्नुहुन्छ, अथवा गाडी 18 लाख 20 लाख जति हालेर पनि किन्नुहुन्छ, त्यो गाडीमा तपाईँको पेट्रोल लाग्छ भने पेट्रोल हाल्नुहुन्छ, डिजेल लाग्छ भने डिजेल हाल्नुहुन्छ। किन? किनकि तपाईँले पेट्रोल हाल्ने गाडीमा डिजेल हाल्नु हुँदैन, डिजेल हाल्ने गाडीमा पेट्रोल हाल्नु हुँदैन भुलेर पनि, किन बिग्रिन्छ भनेर। तर तपाईँको यो खरबौँ खरबको शरीरलाई तपाईँले मारिरहनु भएको छ। कसैले गुटखा खान्छ, कसले लेखेको छ तपाईँको स्वास्थ्यका लागि हानिकारक छ, क्यान्सर जन्ने घातक रोग लाग्न सक्छ भनेर त्यहाँ लेखेको छ, तर तैपनि तपाईँ पिउनुहुन्छ।
किन एनिमल जनावरभन्दा मानिस एक कदम पछाडि छ अरे चेतनाको स्तरमा अझै पनि। बुझ्ने हो तपाईँ, बुझ्नुहोस् आफैलाई पनि। एउटा गाई जनावरलाई तपाईँले कहिले पनि त्यो कुडा मकोडा गरेर त्यो खाना हालिदिनु भएको छ भने तपाईँले बनाएको खाना उसले खाँदैन, तर उसले छानेर त्यो घाँसहरू खान्छ। हामीले यो कुरा प्रष्टै बुझ्नुपर्छ, आवश्यक छ बुझ्नलाई। र अर्को कुरा के भन्नुभएको छ भने उहाँले हामीले जति कुरा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा उनी आफू आफ्नो उनले के गर्थे, आफ्नो टेक्निकलाई अपनाउँथे। कसैले त्यति महत्त्व उनले आज जति महत्त्व आफूलाई दिन्थे त्यति महत्त्व उनले अरूलाई दिन चाहिँ दिन्थे, तर सबभन्दा पहिला आफूले मेरो भित्र के छ भनेर चिन्थे। र अर्को कुरा उनले के भनेका छन् भने म जागिरलाई खासै महत्त्व दिँदैन है, महत्त्व चाहिँ दिन्छु तर खासै महत्त्व मेरो दिमागमा अथवा मेरो जिन्दगीमा खासै मायने राख्दैन, मेरो जिन्दगीमा कसैको जिन्दगीमा पनि राख्दैन उहाँले भन्नुभएको छ प्रायः जसो है। तर म साइकोलोजिकल अथवा मैले मेन्टल सम्बन्धी अथवा दिमाग सम्बन्धी विषयहरू अध्ययन गर्छु र त्यसको बारेमा अध्ययन गर्छु भनेर भन्नुभएको छ। हामीले बुझ्नुपर्ने स्पष्ट कुरा हो। किन? किनकि कसैलाई जागिर ठुलो लाग्न सक्छ, कसैलाई आफ्नो व्यवसाय ठुलो लाग्न सक्छ, कसैलाई बिजनेस ठुलो लाग्न सक्छ। जसले बिजनेस गरेको छ त्यसले भनौँ कि इन्कम कमाउँछ। यो त दुनियाँमा 20% मानिस, 80% भन्दा धेरै मानिस गरिब र 20% मानिस अहिले पनि आफ्नो खानालाई उच्च स्तरमा अलिकति राम्रो क्वालिटीमा पुग्नुको कारण के हो भन्दा बिजनेस गरेर हो। नभएपछि मानिसले आफ्नो सानो तरिकाले ए मैले यो गरेको छु तैँले पनि त्यही गर्नुपर्छ भन्ने मानसिकता मान्छेले बोक्नु हुँदैन। बोक्नुहोस्, तर राम्रो छ भने कमसेकम त्यो ठाउँमा फ्युचर छ भने, तर कसैको सपनामाथि खेलबाड गर्ने अधिकार कसैको छैन। यो कुरामा चाहिँ प्रष्ट बुझ्नुपर्छ। अधिकांश मानिसले बुझ्न नखोजेको कुरा आफ्नो एउटा अहमता घमण्डले गर्दा मानिसहरू डुबिरहेको छ यो दुनियाँमा। नेपालीमा त अझै सेन्सिटिभ एकदम यतिसम्म पापी मन छ कि उनीहरूले आफ्नो दिमागलाई कचेडा बनाइसकेको, एउटा डस्टबिन बनाइसकेका छन्। अब त्यस्तो डस्टबिन भएको दिमागलाई सफा गर्न कति समय लाग्ला आफैले बुझ्नुहोस्। मानवको दिमागको जनावरको दिमाग भएपछि अझ सोधिन्छ, हामी त मानव चेतना भइसके पनि हाम्रो दिमाग त्यो डस्टबिन जस्तो बनिसकेको छ। अब कसरी सोधिन सक्छ यसको बारेमा पनि बुझ्नुहोस् कमसेकम। यो बुझ्नै पर्ने एकदमै आवश्यक चिज हो कि डस्टबिन यो दिमागलाई हामीले कसरी उच्च क्वालिटीमा राख्न सक्छौँ। र अर्को कुरा उहाँले के भन्नुभएको छ, बजारमा जे पायो त्यो नखानुहोस् भन्नुभएको छ। हामी बजारमा जान्छौँ, हिँड्छौँ, जे पायो त्यही चिज खाइदिन्छौँ, तर त्यो खाने चिज होइन कि जे पायो त्यो। हामीले जे पाउँछौँ त्यो चिज खाने होइन। प्याकेजिङ खायो, बजारमा होटलमा जे पाएको छ, चिल्लो पिरो जस्तो छ, तर हाम्रो स्वास्थ्यको लागि के हामीले हरियो तरकारीहरू खानुपर्छ भनेर भन्नुभएको छ। मेन जस्तो पनि तरकारी खानुहोस् तर हरियो तरकारी खानुहोस्, चिल्लो कम हालेर। तपाईँ यदि कोही पनि शाकाहारी छ भने ऊ मांसाहारीभन्दा शाकाहारी धेरै बाँच्न सक्छ। अहिले ब्लड प्रेसर, सुगर जस्ता रोगले मानिसले मारिरहेको छ, किन? उनीहरूले खान नजानेर पनि हो एक किसिमले। एक्सर्साइजको कमीले गर्दा, योगाको कमीले गर्दा मानिसले बुझ्नै सकेको छैन आफू को हो। मानिस एउटा इन्टरटेनमेन्ट, एउटा रमाइलोको लागि जिन्दगी भुलाइरहेको छ। त्यो जिन्दगी त्यत्तिकै परिपूर्ति हुनेवाला छैन र परिपूर्ति हुँदैन पनि। हामीले बुझ्नुपर्ने एउटा कुरा हो कि आफ्नो चेतनाको स्तरलाई कमसेकम माथि उठाउनुहोस्, बुझ्नुहोस्, नयाँ कुरा जानुहोस् अगाडि, नयाँ कुराको नलेज दिनुहोस्, राम्रा कुरा सिक्नुहोस्, सेल्फ रिस्पेक्ट गर्नुहोस्। तपाईँ पहिला आफूलाई रेस्पेक्ट गर्नु हुँदैन भने अरूलाई के रेस्पेक्ट गर्नुहुन्छ? त्यो त कुनै मायने राख्दैन। यदि तपाईँले आफूले खाना खानुभएको छैन भने अरूलाई खाना दिनुहुन्छ भने त्यो बिलिभ एउटा सिस्टम नै छैन। तपाईँ आफूले भोको पेट बसेर उस्तै मानिसले दिनुहोस् त है, लाखौँ लाख व्यक्तिमध्ये एउटा व्यक्ति हुनसक्छ, नभए नेभर माइन्ड। यो कसैले गर्न सक्दैन। जब आफ्नो हालेको थालीको भात अरूलाई आफू भोको रहेर अरूलाई दिन सक्ने कसैको आँट हुँदैन। त्यसैले सबभन्दा पहिला आफूमा self confidence, self respect, self image छैन भने अरूलाई के दिन सक्छ मान्छे? ऊ त भिखारी नै हो नि, कमसेकम भिखारी नै भन्नुपर्छ एक किसिमले। बोली व्यवहार नैतिकताको हिसाबमा भिखारी नै छ अधिकांश मानिस। भिखारी बन्नु नबन्नुहोस्, मेरो भनाइ त्यो। र अर्को चिज के छ भन्दा जिन्दगीमा भने जस्तो उहाँले जे जस्तो गर्नुभएको छ, उहाँ सफल हुनुभएको छ। आज कसैले उनलाई चिनेन नै हिजो, यताउताको धेरै मानिसहरूले कुरा काटे, समाजको मानिसले कुरा काटे, देशमा पनि स्कुलमा पनि टिचरले पनि केही न केही नराम्रा कुराहरू भन्यो होला अर्पण शर्मा स्कुल नआउने या ऊ भनेर। तर आज त्यही अर्पण शर्मालाई हात जोड्छन्, किनकि अर्पण शर्मासँग एउटा क्रेजी थियो, तर पोजिटिभ क्रेजी है, त्यो भएर मात्र उनी सफल भएका हुन्। हामीले बुझ्नै पर्ने यो कुरा हो। र यहाँहरूलाई म अझ के कुरा जानकारी गराउँछु भन्दा अर्पण शर्माबाट हामीले के कुरा, अर्पण शर्माले के कुरा दिएका छन् त गिफ्ट, अर्पण शर्माबाट अर्को सिक्नुपर्ने के चिज भन्दा अरूलाई अर्पण शर्माले के सिकाएका छन् त, यसको बारेमा हामी अर्को पार्ट ल्याएर फेरि उपस्थित रहनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।